Hello, namaste. Welcome back to The Best Preparation, a YouTube channel for learning English language. To subscribe this channel, please visit YouTube, search The Best Preparation. When it opens, please click on the subscribe button and notification bell. Thank you. Now, let's move on to today's topic. यहाँनिर हामी दैनिक जीवनमा हजुर यसो गर्न मन पराउनुहुन्छ भन्छौँ ठुलो मान्छेलाई, आफू समानकोलाई अथवा सानोलाई तिमी यसो गर्न मन पराउँछौ भन्छौँ। त्यसबेला ग्रामर मिलाइरहन निकै गाह्रो पर्ने हुन्छ। बरु do you like plus भर्बमा ING लाउने एउटा फर्मुला हो। यो एकदमै युजफुल छ। जस्तो तपाईँले कसैलाई तपाईँ फिल्म हेर्न मन पराउनुहुन्छ भनेर सोध्नु पर्यो भने do you like watching movies, watching, do you like watching movies भनिदिँदा भइहाल्यो। अब तपाईँको घर छेउमा नेसनल पार्क छ, कोही पाहुना आउनुभएको छ भने तपाईँलाई जङ्गली जनावरहरू हेर्न मनपर्छ? Do you like watching wild animals? Do you like watching birds? Watching fish? अनि पौडी खेल्न जाने खोला छ भने do you like swimming in the river? हजुरलाई खोलामा पौडी खेल्न मनपर्छ? यसरी बनाउँदै जान सकिन्छ। सरी, अब यहाँनिर do you like plus V4 देख्ने बित्तिकै जस्तो नम्बर वानमा भनेको छ do you like playing cricket, तिमी क्रिकेट खेल्न मन पराउँछौ अथवा हजुर क्रिकेट खेल्न मन पराउनुहुन्छ भनेर सोधेको हो। Do you like छ अनि प्लेइङ भनेको V4 हो, आइएनजीवाला। Number 2, do you like traveling by bus? Okay, do you like going by bus अथवा do you like traveling by bus? तपाईँ बसमा यात्रा गर्न मन पराउनुहुन्छ अथवा तिमी बसमा यात्रा गर्न मन पराउँछौ? ओके, अब do you like shopping? किनमेल गर्न मन पराउनुहुन्छ? Do you like fishing? माछा पक्रन, माछा मार्न मन पराउनुहुन्छ? यसरी जेमा पनि युज हुन्छ, किनभने आइएनजी त सजिलो छ। ओके, जस्तो तपाईँले कफी बनाउन लाग्नुभयो भने do you like drinking coffee? Coffee पिउन मन पराउनुहुन्छ हजुर भनेर सोद्धा भइहाल्यो। Number 3, do you like chatting online? तिमी अनलाइन कुरा गर्न मन पराउँछौ अथवा हजुर अनलाइन कुरा गर्न मन पराउनुहुन्छ? Do you like visiting new places? तपाईँ नयाँ ठाउँ भ्रमण गर्न मन पराउनुहुन्छ अथवा तिमी नयाँ ठाउँ भ्रमण गर्न मन पराउँछौ? ओके, अब कसैलाई ग्रिन हिलतिर भिजिट गर्न लान मन लाग्यो भने do you like visiting Green Hills? Okay, यसरी सोध्न सकिहालिन्छ। Do you like taking pictures? Photo खिच्न मन पराउनुहुन्छ? अब कसैलाई do you like listening to the music? सङ्गीत सुन्न मन पराउनुहुन्छ? Do you like reading a newspaper? पत्रिका पढ्न मन पराउनुहुन्छ? Do you like watching television? TV हेर्न मन पराउनुहुन्छ? यसरी कुराहरू अघि बढ्छ। ओके, एउटा स्ट्रक्चर हामीले जान्यौँ। Do you like भन्ने भर्बमा आइएनजी लगाइदिने। 5 number, do you like watching television? तिमी टेलिभिजन हेर्न मन पराउँछौ? Do you like singing a song? तिमी गीत गाउन मन पराउँछौ? घर छेउमा ग्राउन्ड छ, तपाईँले भन्नुभयो कोही साथी आएको छ, Do you like playing football? तिमी फुटबल खेल्न मन पराउँछौ भन्ने। Yes, I do भन्यो भने लिएर जाने। No, I don't भन्यो भने ठिक छ। Okay, do you like plus V4को structure. अब मलाई मन पर्दैन भन्दाखेरि चाहिँ कसरी भन्ने त्यो स्ट्रक्चर हेरौँ। I don't like plus V4। मलाई यसो गर्न मन पर्दैन भन्नु पर्यो भने तपाईँले अरू ग्रामर सामर सम्झिरहनु पर्दैन। I don't like plus V4। जस्तो तपाईँ चाहिँ कसैले चाहिँ अब अल्कोहल पिउँ भन्यो, I don't like drinking alcohol, I don't like smoking a cigarette, यसरी भन्न सकिन्छ। घोडा चढौँ कस्तो रमाइलो हुन्छ भन्यो, तपाईँलाई मन पर्दैन। I don't like riding a horse. मलाई घोडा कुदाउन, घोडा सवार गर्न मन पर्दैन। अब फोटो खिचाउन भन्यो, I don't like taking a picture. मलाई फोटो खिच्न मन पर्दैन। फोनमा कुरा गर न, I don't like talking on the phone. मलाई फोनमा कुरा गर्न मन पर्दैन। अब कोही कोहीको स्वभाव हुन्छ सबै कुरा भनी नहाल्ने, रिजर्भ गरिदिने। I don't like sharing everything. मलाई यो सबै कुरा सेयर गर्न मन पर्दैन। I don't like sharing everything. कसैले भन्छ I like sharing everything, म सबै कुरा सेयर गर्न मन पराउँछु भन्छ। कसैले भन्छ I don't like sharing everything, मलाई सबै कुरा सेयर गर्न मन पर्दैन, मन लाग्दैन। Number 3, I don't like standing in a queue. मलाई लाइनमा उभिन मन पर्दैन। ए, लङ टाइम लाइनमा उभिने काम। I don't like standing in a queue. Number 4, I don't like going on a long tour. मलाई लामो टुरमा जान मन पर्दैन, मन लाग्दैन। I don't like going on a long tour. It's quite boring. एकदम दिक्क लाग्दो हुन्छ। अब आई नभएर अरू सब्जेक्टमा नि don't like plus V4 गर्न सकिन्छ। जस्तै they don't like talking on the phone. तिनीहरू फोनमा कुरा गर्न मन पराउँदैनन्। अब कुनै गाउँमा गएर आउनुभयो तपाईँ, कुनै देशमा गएर आउनुभयो, अब मानौँ ती मान्छेहरू चाहिँ फोनमा कुरा गर्न मन पराउँदा रहेनछन् भने तपाईँले आएर they don't like talking on the phone भन्न सक्नुभयो। अब यहाँ कोही केटाहरूको कुरा गरिएको छ। नम्बर 2मा the boys don't like making a new friend. ती केटाहरू नयाँ साथी बनाउन मन पराउँदैनन्। अब राम यसो गर्न मन पराउँदैन अथवा रिता यसो गर्न मन पराउँदिनन् भन्नु पर्यो भने चाहिँ एकजनासँग चाहिँ डजन्ट आउँछ। Doesn't like plus V4। V4 त छँदैछ, तर डोन्ट लाइकको ठाउँमा डजन्ट लाइक हुन्छ। किन? एकजनासँग एसइएस लाग्छ। जस्तै नम्बर 1मा हेरौँ, Hari doesn't like playing cricket. Hari cricket खेल्न मन पराउँदैन। अब तपाईँले आई भन्नुभयो भने चाहिँ I don't like playing cricket हुन्छ, तर हरि मन पराउँदैन, हरि यसो गर्न मन पराउँदैन, ऊ यसो गर्न मन पराउँदैन भन्दा चाहिँ डजन्ट आउँछ। Hari doesn't like playing cricket. Hari cricket खेल्न मन पराउँदैन। Elisa doesn't like singing a song. Elisa गीत गाउन मन पराउँदैनन्। यस्तो कुराहरू। जस्तो आमालाई लिएर जाउँ न फिल्म हेर्न भन्दाखेरि मेरो आमा फिल्म हेर्न जान मन पराउँदिनन् भन्नु पर्यो भने, मन पराउनु हुन्न भन्नु पर्यो भने my mother doesn't like going to the cinema. Cinema जान मन पराउनु हुन्न। Number 3, my sister doesn't like playing games.
मेरो बहिनी गेम खेल्न मन पराउँदिनन्। My father doesn't like watching TV. मेरो बुवा टिभी हेर्न मन पराउनु हुन्न। ओके, तिम्रो बुवा बाबालाई म एउटा पत्रिका किनेर ल्याइदिन्छु भन्यो, तर बुवाले पत्रिका पढ्नै मन पराउनुहुन्न भने no, my father doesn't like reading a newspaper. मेरो बुवाले पत्रिका पढ्न मन पराउनुहुन्न भन्नु पर्यो भने यसरी भनिन्छ। ओके, now अब मलाई यसो गर्न मन परेन, यसो गर्न मन लागेन। अब जस्तो के के किन्नुभयो त त्यहाँ भन्छौँ हामी, मलाई त्यहाँ केही पनि किन्न मन परेन अथवा केही पनि किन्न मन लागेन भन्नु पनि, जब यो लागेन गएन भनेपछि त पास्ट भयो, डिडन्ट आयो। I didn't like plus V4, मलाई यसो गर्न मन लागेन भन्दाखेरि। I didn't like buying anything in Pokhara, मलाई पोखरामा केही किन्न मन लागेन। अब साथीहरूले त फिजिक्स पढेछन्, तिमीले किन पढेनौ भन्दा I didn't like studying physics, मलाई फिजिक्स पढ्न मन लागेन, मन परेन। So I didn't join physics, physics join गरिनँ। Number 3, I didn't like joining their team, मलाई तिनीहरूको टिम जोइन गर्न मन परेन, मन लागेन। I didn't like sharing everything, मलाई सबै कुरा सेयर गर्न मन परेन, मन लागेन। ओके, यो कुराहरू पनि बतायौ त तिमीले तिनीहरूलाई भन्दाखेरि न, अह बताइन। वाइ, किन? I didn't like sharing everything, मलाई सबै कुरा सेयर गर्न मन लागेन, मन परेन, त्यही भएर I did not share everything, मैले सबै कुरा सेयर गरिनँ। Okay, I know how to plus V1 भन्ने यहाँ सुरु गरेको रहेछ। यो पनि एउटा स्ट्रक्चर हो, तर आजको यस भिडियोमा चाहिँ यिनै तीन खालको स्ट्रक्चरहरू, एउटा चार खालको स्ट्रक्चरहरू। फर्स्टमा do you like plus V4 वाला, जस्तै do you like going to the cinema, तिमी सिनेमा जान मन पराउँछौ भन्ने खालको एउटा। अर्को I don't like plus V4, I don't like living alone, मलाई एक्लै बस्न मन पर्दैन। I don't like living alone. अथवा कोही भन्छ I don't like sharing a room, मलाई रुम सेयर गर्न मन पर्दैन, मिलेर बस्न अथवा अरू अरूसँग बस्न मन पर्दैन। अर्को राम सिनेमा जान मन पराउँदैन भन्दा त फेरि डज not आउँछ एकजनासँग, Ram doesn't like going to the cinema. Okay, अथवा फोन गर न तिनलाई, फोनमा कुरा गरौँ भन्दाखेरि आ तिनले त फोनमा कुरा गर्नै मन पराउँदिनन्। She doesn't like talking on the phone, उनी फोनमा कुरा गर्न मन पराउँदिनन्। त्यस्तो खालको पढियो। अनि यसो गर्न मन लागेन भन्दा चाहिँ डिडन्ट लाइक प्लस V4, मन परेन, मन लागेन। There were a lot of chances, धेरै चान्सहरू थिए, but I didn't like apply for any job, मैले कुनै पनि जबमा अप्लाई गर्न मन लागेन मलाई। I didn't like applying for any job, कुनै जबलाई पनि अप्लाई गर्न मन लागेन। अनि अब I didn't like telling them everything, मलाई तिनीहरूलाई सबै कुरा भन्न मन लागेन। I didn't like telling them everything, तिनीहरूलाई सबै कुरा बताइरहन मलाई मन लागेन। यस्तो खालको स्ट्रक्चर्सहरू जसले चाहिँ सिधै अङ्ग्रेजी बोल्नमै सहयोग पुर्याउँछन्, यिनीहरू प्र्याक्टिस गर्नुपर्छ। हजुरले आवश्यकता अनुसार नोटमा सारेर त्यस्तै सयौँ सेन्टेन्सेसहरू प्र्याक्टिस गर्न बनाउन सक्नुहुन्छ। I hope you found the video interesting and helpful for you. To see this kind of videos, other similar videos, more advanced videos, please subscribe this channel. Share it to your friends. Like and comment. I'll certainly answer your comments. Thanks for watching this video. See you next time. Bye bye.